राजेन्द्र दाईको घाँटीमा क्यान्सर छ र यही क्यान्सर देखिसकेपछि उहाँको श्रीमतीले उहाँलाई छाडेर अर्को विवाह गरेर जानुभएको छ। आफ्नो घाँटीमा भएको क्यान्सर निको पार्नका लागि धेरै उपचारहरू गर्नुभयो। उपचार गर्दा भएको धन सम्पत्ति पनि सकियो र धेरै खर्च लाग्ने भएका कारणले आज उपचार गर्न नसकेर उहाँ घरमै बसिरहनु भएको छ। यस्तो अवस्थामा उहाँको श्रीमतीले छाडेर दोस्रो विवाह गरेर जानुभएको छ। यही पीडाहरू सहन नसकेर दाइले धेरै पटक आत्महत्या गर्ने प्रयासहरू गर्नुभएको रहेछ। यहाँका छरछिमेकी गाउँलेहरूले धेरै पटक आत्महत्या गर्दा गर्दै दाइलाई बचाएका रहेछन्। सँगै जिउने सँगै मर्ने कसम खाएकी श्रीमतीले बिचैमा साथ छाडेर अर्कैसँग भाग्दा त्यो पीडा त मनमा छँदैछ। अझ यो घाउ जुन क्यान्सर भइसकेको छ, यहाँनिर भाग यो सर्लक्कै प्वाल परेको हामीले देख्न सक्छौँ। यस्तो अवस्थामा आफ्नो श्रीमानको साथ छाडेर अर्कैसँग जाने त्यो श्रीमतीलाई के भनौँ, के भनेर सम्बोधन गरौँ? आज म तपाईँहरूमाझ एउटा दुखद भिडियो ल्याएर दाङको देउखरीमा रहेको यो राजपुर गाउँपालिकाबाट उपस्थित भएको छु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म दाङ देउखरीको राजपुर गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो जङ्ग्रहवा भन्ने गाउँमा आएको छु। दर्शकवृन्द, एउटा दुखद भिडियो मैले यो ठाउँबाट सार्वजनिक गर्दैछु। तपाईँले देखिरहनु भएको छ, उहाँ कुर्सीमा बसिरहेको दाई जसको घाँटीमा क्यान्सर भएको छ, ठुलो घाउ छ र क्यान्सर भए लगत्तै उहाँको श्रीमतीले उहाँलाई छाडेर अर्कैसँग भाग्नु भएको छ। उहाँमा भएको जुन क्यान्सर र श्रीमतीले छाडेको त्यो पीडा, यी सबै कुरालाई उहाँले सहन नसकेर पटक पटक उहाँले आत्महत्याको प्रयास पनि गरिरहनु भएको रहेछ। र यसपालि पनि उहाँले आत्महत्या गर्दै गर्दा केही गाउँलेहरूले देखेर छोप्नु भएछ र सम्झाइ बुझाइ गर्नुभएछ र मलाई मिडियामा गएपछि यी कुराहरूको समस्या समाधान हुनसक्छ, उहाँको उपचार हुनसक्छ भनेर गाउँलेहरूले चाहिँ मलाई खबर गर्नुभयो र म यो ठाउँसम्म आएको छु। दर्शकवृन्द, यहाँबाट पुनः म तपाईँहरूमा आज एउटा दुखद भिडियो सार्वजनिक गर्दैछु। दाइ, तपाईँको नाम?
राजेन्द्र भण्डारी।
राजेन्द्र भण्डारी। दाइलाई के भएको दाइ, तपाईँ आफैले ती कुराहरू भन्न सक्नुहुन्छ?
म के भन्नु,
नरुनु दाइ, अब तपाईँमा भएको जुन समस्या छ नि, के भइरहेको छ अलिकति भनिदिनु। धेरै दर्शकहरू हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, आफ्नो समस्यालाई भनिदिनु न।
मलाई क्यान्सर भएछ, त्यही भएर हो।
क्यान्सर भएको छ?
हजुर।
यो के भएर भएको यहाँनिर घाउ?
अलिकति खतिरो उठ्यो, त्यही भएर खतिरो गर्दा घाउ भयो, ठुलो भयो। त्यही भएर हजुर।
खटिरो उठेको थियो? होइन, एकछिन अहिले हेरौँला त्यो कुराहरू। सुरुमा चाहिँ कसरी खटिरो उठ्यो, सुरुदेखि भनिदिनु न।
सानो सानो थियो, अब सानो अलि दाना निस्किएको थियो, अलिक आफै निस्किएको थियो, त्यही भएर ठुलो भयो, त्यसले गर्दा घाउ निस्केको छ।
के भएर भएको त्यो खटिरो? आफै? त्यो दाना चाहिँ ठुलो भयो है, ठुलो भएपछि अहिले घाउ भयो। घाउ भइसकेपछि अहिले त्यहाँको अवस्था कस्तो छ हामीले एकैछिनपछि हेरौँला, तर त्यो अवस्था चाहिँ तपाईँले थाहा पाइरहनु भयो होला नि, अनि के भइरहेछ यहाँभित्र?
भित्र त अब ठुलो भइसकेको छ घाउ, अब दुख्छ घाँटीभरि,
तपाईँको कस्तो प्वालै परेको छ है?
पाल त परेको छैन, त्यो चाहिँ अब बाहिर बाहिर ठुलै छ घाउ।
होइन, बाहिरतिर प्वाल परेको जस्तो देखेको थियो नि हामीले त, त्यो प्वाल होइन र?
पालै हो।
प्वालै परेको छ है। अनि अब तपाईँले त धेरै पटक सुसाइड गर्ने होइन, आत्महत्या गर्ने प्रयास गर्नुभयो अरे, किन दाइ त्यसरी त्यस्तो गरेको?
म धेरैचोटि धेरैचोटि गरेँ, धेरैचोटि म गरेँ।
किन दाइ, किन तपाईँले अब यस्तो अब आत्महत्या गर्नै पर्ने त्यस्तो कारणहरू के देख्नुभयो?
समस्या बताओ ना अपन।
यो घाउले गर्दा, श्रीमतीले छाडेको गर्दा, त्यो
घाउले गर्दा म आफ्नो हत्या गर्न खोजेको,
किन घाउ सन्चो हुन्न भनेर हो?
अब सन्चो हुन्न भनेर हो।
किन उपचार गरे त सन्चो हुन्छ होला नि त दाइ।
उपचार त धेरै गरेँ, अब लगभग 2-3 लाख सिद्धिसकेको छ, अब कहाँबाट आउला पैसा, त्यही भएर
के भन्छ अब डाक्टरले?
भन्न त केही भनेन डाक्टरले, अब पैसा नभएर हो अब।
पैसा नभएर। यो तपाईँ हामीले देखिरहेको यो घर छ नि, यो सानो घर, यही घर हो है तपाईँको?
हजुर, यही हो।
अनि तपाईँको बिहे भएको चाहिँ कहिले, कति भयो, कति वर्ष भयो?
बिहेको 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर।
अनि तपाईँको सन्तानहरू कति छन्?
दुईवटा छोरा छन्।
सानो सानो
दुईटा सानसानो छोरा छन्। कहाँ हुनुहुन्छ अहिले ती छोराहरूलाई पनि यता बोलाइदिनु होला।
स्कुल गएको छ।
अनि तपाईँको श्रीमतीले चाहिँ तपाईँको साथ छाडेर अहिले अर्कैसँग बिहे गरेर जानुभएको छ भन्ने कुरा छ नि,
हजुर हो, त्यो हो।
हो? किन छाड्नु भएको तपाईँको श्रीमतीले?
अब घाउ देखेर त होला, अब त्यही भयो, त्यस्तै हो।
घाँटीमा घाउ देखेर?
त्यो त भनिसकेको छु, त्यो अब क्यान्सर भएर मरिसकेको छ भनेर भनिसकेको छु। त्यो
के भन्थे उसले, के के कुराहरू गर्थे तपाईँसँग?
त्यसले त अरूसँग भन्यो, मसँग भन्यो नि, त्यो त्यसले त क्यान्सर भएको छ, अब त्यो मरिसकेको छ, म त अर्कोसँग गइसकेको छु अब भन्थ्यो त्यसले।
त्यस्तो भन्नुहुन्थ्यो? कहाँ कहाँ कोसँग जानुभएछ थाहा पाउनुभयो?
त्यो भोलि थाहा छैन कहाँ गएको छु भनेर।
ए, तर बिहे गरेर जानुभयो।
बिहा गरेर गएको छु।
अनि अब श्रीमतीको त्यो साथ, अब जसले श्रीमत जिन्दगी बिताउने होइन, एउटा सँगै जिउने सँगै मर्ने कसम खाएर विवाह गरेको, दुईवटा सन्तान पनि जन्माइसकेको आफ्नो श्रीमतीले आफ्नो साथ छाड्दाखेरि तपाईँले ती कुराहरू सहन नसकेको कारणले पनि यो आत्महत्या गर्न खोजेको?
त्यही हो।
यी साना नानी बाबु, यिनी बाबुहरू हो, दुवै छोराहरू है।
ए दुइटै हो, दुइटै हो।
उहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू, साना बाबुहरू हुनुहुन्छ। ल यता आऊ त बाबुहरू, मेरो काखमा हो, काखमा हो, यता हो, यता, ल ल यता हो। तिम्रो नाम के हो बाबु?
आर्यन भण्डारी।
तिम्रो नाम?
अभिषेक भण्डारी।
अभिषेक भण्डारी। कति राम्रा बाबुहरू। कति कति वर्ष पुग्यो? तिमी कति वर्ष पुग्यो ठुलो चाहिँ?
9
9 वर्ष। तिमी कति कति क्लासमा पढ्छ?
1 ए
ए, एक कक्षामा पढ्ने भएर हो, 6 वर्ष पुग्यो अरे तिमी त, होइन त? तिमी एक क्लासमा पढ्छौ अनि तिमी चाहिँ दुई क्लासमा।
2
अनि कस्तो पढ्छौ, राम्रो छ तिम्रो पढाइ? अनि बाबुहरूलाई अनि आमाको याद आउँछ कि नै, मम्मीको याद आउँछ कि नै बाबु? आउँछ। अनि तिमीलाई आउँछ मम्मीको याद?
6
आउँछ है। माया कति लाग्थ्यो मम्मीको? धेरै लाग्थ्यो? कहिले छाडेर गएको मम्मीले? कहिले छाडेर गएको बाबु? कति भयो छाडेर गएको?
5-6 महिना त भइगयो नि।
5-6 महिना भयो है मम्मीले छाडेर गएको। अनि मम्मी कहाँ गएको थाहा छ तिमीलाई?
मामा।
मामा घर? मामा घर जानुभएको छ भनेर भन्नुहुन्छ तपाईँहरूले चाहिँ उहाँहरूलाई?
म यही भन्छु, अब के भन्ने त।
के भन्ने?
म भन्छु मामा घर गएको छन्, पछि आउँछन् रे भन्छु, अब के भन्ने त।
एक दिन मम्मी आउनुहुन्छ अवश्य भन्ने भइरहेछ उहाँहरूलाई त, होइन? तर उनीहरूलाई के थाहा मम्मी सधैँका लागि अर्कैसँग विवाह गरेर जानुभयो भन्ने कुरा।
त्यो थाहा छैन।
दर्शकवृन्द हेर्नुहोस् त, कस्तो दुःखको कुरा आज म तपाईँहरूमाझ यो ठाउँबाट लिएर आएको छु। सँगै जिउने सँगै मर्ने कसम खाएकी श्रीमतीले बिचैमा साथ छाडेर अर्कैसँग भाग्दा त्यो पीडा त मनमा छँदैछ। अझ यो घाउ जुन क्यान्सर भइसकेको छ, यहाँनिर भाग यो सर्लक्कै प्वाल परेको हामीले देख्न सक्छौँ। यस्तो अवस्थामा आफ्नो श्रीमानको साथ छाडेर अर्कैसँग जाने त्यो श्रीमतीलाई के भनौँ, के भनेर सम्बोधन गरौँ? तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यी साना बाबुहरूको यो अनुहार देखिसकेपछि, यो बोली देखिसकेपछि तपाईँको आँखा पक्कै पनि रसाइरहेको होला। र म त पुनः यो भन्छु कि यो आफ्नो पहिलाको सम्बन्धलाई सुधार्नुहोस् र फेरि पनि उहाँको साथ, यो जुन दुःखमा तपाईँले छाड्नु भएको यो साथलाई निभाउन फेरि आउनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु। र उहाँको यो घाउ मैले सुने अनुसारले सन्चो हुन्छ, निको हुन्छ, काटेर फाल्यो भने भन्ने कुराहरू छ। तर यसको लागि चाहिँ धेरै खर्चहरू लाग्दो रहेछ। जग्गा जमिन पनि नभएको र घर यति सानो, हेर्नुहोस् त। यी गाउँलेहरूले अलिअलि पैसा उठाएर हामीले सहयोग गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ, तर त्यो एउटा माध्यम उहाँहरूलाई मिलिरहेको छैन। हामी पनि त गरिब छौँ, कति नै सक्छौँ र 1000-500 रुपियाँले पुग्दैन भन्नुहुन्छ। त्यसका लागि पनि म यहाँ आएको छु। देश विदेशबाट सहयोगी मन भएकाहरू, सहयोगी तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया उहाँको यो जुन अवस्था देखिसकेपछि सहयोग गर्नुहोला। तपाईँले गरेको 1 रुपियाँ पनि कतै खर्च नगरिकन मैले उहाँलाई लिएर दिनेछु। र आज जुन उहाँको यो अवस्था छ, यो अवस्थाबाट निकाल्नु जरुरी छ। श्रीमतीले साथ छोडेर गइसक्यो र क्यान्सरले आक्रमण गरिरहेको अवस्था छ र यी केटाकेटीको अब झनै बिचल्ली हुँदैछ।
यसलाई हामीले रोक्नुपर्छ र उहाँलाई निको बनाउनुपर्छ। धेरै ठाउँहरूमा गएर यस्तै भिडियोहरू सार्वजनिक गरिरहेको छु मैले र धेरै सहयोगी मन भएकाहरूले सहयोग गरिरहनु भएको छ। मलाई धेरै खुसी लाग्छ। तपाईँको विश्वास जित्न सफल भइरहेको छु मैले र आज पनि म फेरि यहाँबाट सहयोगको भिख माग्छु। हो, यस्तैलाई हो सहयोग गर्ने। हामीले पूजापाठ गर्छौँ, मन्दिर धाउँछौँ, आखिर त्यसबाट के नै मिल्छ र? मिल्ने त आखिर गरिब दुखीहरूलाई सहयोग गरेर नै हो। म यहाँबाट तपाईँहरूमा सहयोगको भिख मागिरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र म केही गाउँलेहरू हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्दैछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस्। र पुनः म तपाईँसँग कुराकानी गर्न चाहेँ। तपाईँको जुन विवाह मागेर भएको थियो अथवा तपाईँहरूको बिच एउटा प्रेम विवाह थियो कि थियो? प्रेम विवाह थियो।
हजुर
कसरी प्रेम बसेको थियो त्यहाँ भनिदिनु न थोरै। त्यो सम्झिन सक्नुहुन्छ ती कुराहरू? आखिर जिन्दगी तैसँग बिताउँछु भनेर घर परिवारलाई लत्याएर तपाईँसँग आएको होइन र उहाँले?
हो।
ती कुराहरू सम्झिन सक्नुहुन्छ अलिकति? थोरै खोल्नु न, थोरै खोल्नु न। दर्शकहरू तपाईँले हेर्नुहोला, यहाँनिर उहाँको घाउ यो सबै खोलिदिनु अनि त्यसपछि लगाउनु है, एकैछिन थोरै समयको लागि।
खोल दो भैया, खोल दो। रोएस का अपने भोगे भोग जाए है।
दर्शकहरू हेर्नुहोला तपाईँले उहाँको यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। निकै नै दयनीय, कष्टकर छ। यो हेर्दै आङ जिरिङ्ग गरेर आउँछ। दर्शकवृन्द, राजेन्द्र भण्डारी जसको घाँटीमा क्यान्सर भयो, क्यान्सर भएर यहाँनिर घाउ भइरहेको छ र त्यो अवस्थामा उहाँको श्रीमतीले जसले प्रेम विवाह गरेर ल्याउनु भएको थियो, उहाँको श्रीमती जसलाई प्रेम विवाह गरेर यो घरमा भित्र्याउनु भएको थियो, आज उहाँको श्रीमतीले पनि साथ छाडेर अर्कैसँग विवाह गरेर जानुभयो। त्यस पछाडि राजेन्द्र जो उहाँको छोरा हुनुहुन्छ, उहाँले बार बार आत्महत्या गर्ने प्रयास गर्नुभयो। कति पटक त गाउँलेहरूले आत्महत्या गर्दा गर्दै बचाउनु भयो। अस्ति पनि उहाँले आत्महत्या गर्दै गर्दा धेरै गाउँलेहरूले बचाउनु भएछ। एकातिर क्यान्सर लागिरहेको छ, एकातिर उहाँको श्रीमतीले छाडेर गएको अवस्था छ। ती साना बाबुहरूको बिचल्ली नै भइरहेको छ। तपाईँ आउनु पर्यो, केही सहयोग मिल्छ कि भनेर यहाँ गाउँलेहरूले बोलाएर म यो ठाउँमा आएको छु दर्शकवृन्द। र उहाँको आमा हुनुहुन्छ, आमासँग थोरै कुराकानी गर्न चाहे। आमा नमस्ते, हजुरको नाम भनिदिनु त आमा।
तुल्का भण्डारी।
आमा, अब छोराको यो अवस्था छ, बेला बेलामा छोराले आत्महत्या गर्ने प्रयास गरिरहेको छ।
हजुर। गरिरहेको त छ नि, के गर्ने अब, औषधि गराउने छ, पैसा छैन। अब के गर्ने, यहीँबाट अलिअलि ल्याउँदै खुवाउँदै गर्छौँ।
अब पीडा पनि कति धेरै हेर्नु न, घाँटीमा क्यान्सर भएको छ, घाउ भएको छ र यस्तो अवस्थामा श्रीमतीले साथ छाडेर गएको छ।
छोडेर गएको छु, 5-6 महिना भइगयो। नाति छन् दुईवटा, जग्गा जमिन छैन आफ्नो। अब तपाईँलेहरू हुन् सहयोग गर्ने, अरू त कोही छैनन्, के छ, गाउँले छन्।
तपाईँको त श्रीमान पनि हुनुहुन्न, घरको जेठो बाठो भनेकै उहाँ नै हुनुहुन्छ।
हुनुहुन्न त्यहाँको त। यही छोरा हो।
छोराको पनि त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ।
ती नातिहरू सानै छन्, भर्खरका छन्।
भर्खरको छन् तिनीहरू।
यी कुराहरू सम्झेर त तपाईँ कतिपटक भक्कानिनु भयो पनि होला। कतिपटक छोराले आत्महत्या गर्न खोज्दा के बित्यो होला तपाईँको मनमा पनि है?
खोज्छ बित्छ, के गर्ने अब, आफ्नै रुने आफ्नै उ गर्ने, के गर्ने, कोही छैन नि।
मुँह करे और मुहा के बोला करो।
यहाँ छ भाइ।
कुनै उपाय देखिन्न, अब के गरौँ कसो गरौँ, सहयोग गरिदिनुहोस् सबैले।
त्यही त, अब कोही उपाय छैन सहयोग गर्ने, सहयोग गरिदिनुहोस् तपाईँहरू, अरू के गर्ने,
केही उपाय पनि छैन हैन?
केही छैन, जग्गा जमिन पनि छैन।
उपचार गर्दा गर्दा धेरै ऋणहरू लागेको छ भन्ने सुनेको थियो।
धेरै भइसकेको छ, धेरै 5-6 लाख भइसकेको छ,
5-6 लाख ऋणै भइसकेको छ है।
ऋणै भइसकेको छ।
अब उपचार गर्नको लागि धेरै खर्च हुन्छ अरे नि त।
हुन्छ, पैसा छैन।
यही घर हो, यही झुपडी घर हो है।
के गर्ने, यही हो, अरू केही छैन।
केही सहयोग मिल्यो भने केही हामी अरू।
सहयोग मिल्यो भने केही हुन्छ।
दर्शकवृन्द, हेर्नुहोस् त यी बुढी आमालाई, यी आमालाई के बितिरहेको होला, छोराको त्यो अवस्था, बुहारीले भर्खरै यी साना बाबुहरूलाई छाडेर अर्कैसँग विवाह गरेर जानु, आज के बितिरहेको होला उहाँको मनमा। म फेरि तपाईँहरूसँग अपिल गर्छु सहयोगका लागि। तपाईँ यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, केही 2-4 रुपैयाँ भए पनि यो घर, यो दुखी पीडित घरमा पठाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। के भन्नुहुन्छ आमा, अब अन्त्यमा के भन्नुहुन्छ?
सहयोग माग्छु, अरू के, दुख पीडितलाई के गर्ने।
के भन्नुहुन्छ दाइ, यसरी तपाईँको छिमेकमा यस्तो अवस्थामा आफ्नै छोरा सरहको व्यक्तिको यो अवस्था देखिरहँदा के भन्नुहुन्छ?
म यहाँको यो परिवारमा सुरुदेखि सबै कुरा यथार्थ मलाई थाहा छ।
हजुर।
बच्चा बच्ची एकदमै साना हुँदाखेरि बुवा बित्नुभयो र धौधौले एकजना बुढी आमा हुनुहुन्छ। उहाँले यिनी बच्चाहरूलाई एउटा होटलको माध्यमबाट, त्यतिखेर होटल पनि चल्दैन थियो, तर पनि चिया पकौडी समोसा बनाउन सिक्दा सिक्दै यिनलाई लालन पालन गरेर यहाँसम्म ल्याउनु भयो।
हजुर।
र त्यसपछि अलिअलि उहाँलाई अब एउटा सुखको अनुभूति हुँदा फेरि छोरो यस्तो अवस्थामा आयो। एउटा छोरीको बिहा सबै मिलेर गऱ्यौँ, दुईवटा छोरीको बिहा पनि गऱ्यौँ।
हजुर।
र अहिले अब सुखको अनुभूति हुँदा हुँदै फेरि अब हामीलाई थाहा छ 24 घन्टा हामी एक ठाउँ बस्ने सानो र औषधि गरा है भाइ, हेर अलि ठुलो हुँदैछ भन्दा भन्दै लास्टमा नेपालगञ्ज लगियो। नेपालगञ्ज जाँदाखेरि डाक्टरहरूले हत्तपत्त केही विचारै नगरेर चिरफार गरिदिले र फालेर पट्टी बने। त्यसपछि रिपोर्ट आउँछ भन्ने कुरो गरे, रिपोर्टै जान्छ, रिपोर्ट दिन्नन्, पैसा मात्रै तान्छन्। जान्छ गर्दा गर्दा लगभग लगभग 5-6 लाख ऋणमा डुबेका छन् आमा छोरा दुइटै मिलेर। सैकडा 5% ब्याजभन्दा तल यहाँ पाइन्न। र त्यसपछि हामीले अब नेपालगञ्ज रिपोर्ट नदिएपछि अलिकता चिनाजानी मान्छेहरू थिए पुलिसका, तिनलाई फोन गरेपछि यसलाई पठाएर बल्ल त्यसले रिपोर्ट दियो डाक्टरले। र त्यसपछि हामीले लखनऊ पठायौँ। लखनऊ पठाएपछि लास्टै किमो सिमो अब के के चढाउनु पर्ने डाक्टरले चढायो। उहाँबाट फेरि डाक्टरले आफन्ती मान्छेलाई अब औषधि नगर्नुहोस्, अब तपाईँको हैसियत र औकातले भ्यान्न र अब कतै सहयोग पाउनुहुन्छ गर्नुहुन्छ भन्ने गर्नुहोस् भन्ने कुरो लगभग जवाब दिएर पठाएको अवस्था भयो।
भनेपछि धेरै खर्च लाग्छ तपाईँको जुन यो हैसियतले पुग्दैन भन्नुभयो, तर सन्चो चाहिँ हुन्छ होला नि है?
पुग्दैन भन्ने कुरो जस्तो गर्यो। अब हुन्छ, अब डाक्टरहरूले पैसाले हो सन्चो हुने। हामी त्यसपछि वीर अस्पताल लग्ने कोसिस गऱ्यौँ, चितवन लग्ने कोसिस पनि गऱ्यौँ, पैसा पनि यताउता ऋण खोज्यौँ, तर अब 10-20 हजार रुपियाँ ऋणले उसलाई चितवन पनि भ्याउन नसकिने। त्यसपछि मैले गाउँपालिकामा पहल गरेँ यस्ता रोगीहरूलाई, होइन उहाँ त 1 लाख औषधिमा छुट दिन्छ भन्ने जस्तो कुरो एउटा जवाबविहीन जस्ता कुरा गाउँपालिकाबाट यो उठ्या थियो। म गएर स्वयं गाउँपालिका गएको छु, सर के छ यस्तो विषयमा, होइन उहाँ औषधि गर्दा 1 लाख छुट भइहाल्छ भन्ने कुरो भयो। त्यसपछि
ल 50 लाख खर्च हुँदा 1 लाख छुट भयो भने कहाँ सकिन्छ र?
कहाँ सकिन्छ? अनि हामी आएर फेरि अब उहाँ 24 घन्टा हामी सँगै बस्या हुन्छौँ।
हजुर।
उहाँ रुनुहुन्छ साँझ बिहान आमा रोएर उहाँको रुवाई देखेर हामी पनि त्यहाँनिर बस्न नसक्ने स्थितिमा हुन्छौँ र उहाँलाई सम्झाउने, तपाईँ अब धैर्य धारण गर्नुहोस्, साना बच्चा पनि छन् र के भन्छन् भने अझै तपाईँका छोरी एउटा छ बिहा गर्ने, एउटा छोरो पनि छ र तिनी नातिलालाई हेर्नुहोस्, तपाईँ नै आफै बेहाल हुनुभयो भने भोलि यिनको के दशा होला भन्ने त्यो हामीले सम्झाउँदै बुझाउँदै अझैसम्म। र गाउँका केही केटाहरूले एकदम साथीभाइ उसलाई फिल नहोस् कि मलाई यो भएको छ भन्ने कुरो पनि नहोस्, त्यो हिसाबले गाउँका साथीभाइहरू साँझ बिहान यहाँ सुत्ने बस्ने उठ्ने खेल्ने गरेर अझैसम्म हामीले लगभग लगभग यो ठाउँमा गरिरहेछौँ। अब
जस्तो उहाँले धेरै पटक आत्महत्या गर्ने प्रयास गर्नुभएछ है।
गर्नुभयो। त्यही भएर हाम्रा केटाहरू जुन छन् नि एक साइजका त्योसँग मिल्ने, तिनीहरूलाई त्योसँग बस है, घुम खेल, कमसेकम त्यसलाई टाइम पासको रूपमा उसलाई त्यतातिर फिल नहोस् कि मलाई यस्तो भएको छ भन्ने साथीभाइको हैसियतमा तिमीहरूले सँगै लाग भन्ने कुराहरू पनि हामी गरिरहेको हुन्छौँ।